के हामीले ख्रीष्टका आगमनका निम्ति आफूलाई तयार पारिरहेका छौँ? उहाँ आउनुहुँदा कहीँ हाम्रो बत्तीमा तेल त सिद्धिसकेको नहोला? यी गम्भीर प्रश्नहरू हुन्। सबै कुरालाई लापरवाही गर्न सक्छौँ, तर यसलाई गर्न सक्दैनौँ। अनन्तकाल, इटर्निटी हाम्रो सामु छ। यो किताबले तपाईलाई यस मुटु कमाउने क्षणका निम्ति तयार हुनलाई सहयोग दिनेछ। यो किताबको नाउँ छ चिन्ह, चमत्कार अनि वास्तविकता। हाम्रो क्रिस्चियन जगतमा चिन्ह र चमत्कारले एकदमै अहिले यो युगमा एकदमै मान्छेलाई अचम्मै तुल्याएको छ। त्यहीँ पो सत्य हो कि, त्यहाँ पो हो कि, यहाँ पो हो कि सत्य कि भनेर खोजी हिँड्नेको लागि यो किताब स्वर्गीय दानियल राईज्यूद्वारा लिखित अनि पहिलो संस्करण चाहिँ अगस्त 1981मा 1000 प्रति, दोस्रो संस्करण मार्च 1989मा 3200 प्रति, तेस्रो संस्करण जुलाई 2003मा 3000 प्रति, चौथो संस्करण दिसम्बर 2004मा 3000 प्रति अनि पाँचौं संस्करण अगस्त 2011मा 5000 प्रति छापिसकेका छन्। यसर्थ यो किताब पढिबस्नु अहिले समय हुँदैन। अहिलेको युगमा यस क्षुद्रले अलिकति प्रयास गरेको अनि यो सुन्नुभयो र बुझ्नुभयो भने एकदमै आशिषित हुनुहुन्छ, किनकि सबैजना नै अलमल्ल पर्छन्, अचम्म मान्छन्। पवित्र आत्मा, अन्य भाषा, चिन्ह, चमत्कार, अचम्म अचम्मको घटनाहरू के यो बाइबलमा यसको बारेमा के छ भनेर हाम्रा स्वर्गीय अङ्कल दानियल राईज्यूले बहुत मेहनत परिश्रम गरेर प्रार्थनासहित यो किताब छाप्नु भएको छ। अनि यो किताबले धेरै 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 अनगन्ती प्रियजनहरूको जीवन परिवर्तन गरेको छ अनि निश्चयता दिएको छ, पक्का म ख्रिस्टको हो भनेर अनि बाइबल मुताबिकको हो भनेर। यस कारणले जस कसैले सुन्नुहुन्छ, ध्यानसँगले सुन्नुहोला अनि तपाईँले बुझ्नुभयो भने प्रभुले आशिष दिनुहुन्छ। म प्राकथनबाट सुरु गर्दैछु। पहिलो भाग हो यो, अलिक लामो समय हुनसक्छ। सबैजनाले ध्यानपूर्वक धैर्यपूर्वक सुन्नुभयो भने आशिष अवश्य पाउनुहुनेछ। प्राकथन। ठाउँ ठाउँबाट भाइ बहिनीहरू आई पवित्र आत्माको बप्तिस्माको विषयमा उनीहरूले यसो भने उसो भने भन्दै मेरो कान भरिदिन्थे। म मनमनमा सोच्थेँ, दबाउ चारैतिरबाट बढ्दैछ। फेरि यस पवित्र आत्माको बप्तिस्माको विषयमा हाम्रा कतिपय भाइ बहिनीहरूलाई एक छेसको पनि थाहा छैन। यस सम्बन्धमा किताब छपाएर सबैलाई सक्दोभर सम्झाउन सके त यस्तो पीडा, यस्तो भार मैले धेरै सालदेखि बोकेर ल्याएको हुँ। मैले चाहेको जति ध्यान प्रुफ रिडिङमा दिन नपाएकोले यस पुस्तकमा अनेकन सानातिना भुलहरू पसिहाले। फेरि सम्पूर्ण पुस्तकको पाण्डुलिपि तयार पारी यसको आकृतिमा सुन्दरता भर्ने छरिएका कुरालाई समेट्ने अनि परिमार्जन गर्ने समय त पाइएन नै। यसै कारण कतिपय कुराहरू नसमेटिएका छन्, साथै दोहोरिएका छन्। यस्ता कारणले पाठकलाई जो दिगदारी हुन्छ, यसका निम्ति म क्षमा प्रार्थी छु। कारणवश काम आधी नै छोडी कालिम्पोङ फर्कनु पर्यो। 1980मा बोकी नसकिने काम एल्सादाईमा भएको हुनाले चल्नै पाइएन। यसकारण यस सालमा मात्र पुस्तक पाठकको सम्मुख हाजिर भइरहेछ। तपाईहरूको प्रतिक्रियाले मलाई आशिष दिन्छ। सल्लाह दिनुभयो भने पुस्तक परिमार्जित हुन्छ। रिसाएर कति कुरालाई खण्डन गर्नुभयो भने पनि अझै गहन अध्ययन गरी त्यस कुरा सत्यलाई अझै अखण्ड बनाउने सौभाग्य मैले पाउनेछु। यसकारण पाठकका सबै प्रकारका प्रतिक्रियाका लागि धन्यवादी बन्नेछु। तपाईँको यस्तै सहायता र प्रेरणाले यस पुस्तकको दोस्रो संस्करण झन पठनीय र आशिषप्रद बन्नेछ भन्ने आशा राखेको छु। यस पुस्तकका मसला पुर्याउनलाई अनुभवी र पोख्त लेखकहरूले आफ्ना पुस्तकबाट उद्धृत गर्ने अनुमति दिनुभएको खण्डमा म उहाँहरूप्रति कृतज्ञ रहनेछु। आज त स्वतन्त्रता दिवस रहेछ। संयोगवश आज नै पो यो प्राकथन लेखेछु। अब यो किताब पढी अनेकौं धोकामा परेका र पर्न लागेकाले भारतले झैँ स्वतन्त्रता पाउन् भन्ने शुभ मनोकामना राख्दै पुस्तकलाई विज्ञ पाठकको सम्मुख राख्दछु।
लेखक, स्वतन्त्रता दिवस 1981, एल्सादाई। भेडाको भेषमा ब्वाँसो, दुश्मनको लक्ष्य, पहिलो भाग। घाम पश्चिमतिर ढल्किसकेपछि तिनी आफ्नो लौरो टिपी प्राकृतिक सौन्दर्यको रसास्वादन गर्नलाई घुम्न निस्के। डाँडै डाँडा धेरै हिँडिसकेपछि तलतिर फाटिलो मैदानमा अवस्थित गाउँमा मानिसहरू आवत जावत गरेका र अन्यान्य तमासा हेर्नलाई तिनी एउटा ढुङ्गामाथि बसे। रमाइला कुराहरू देखेर तिनी खुसी भए, तर एउटा घटनाले तिनलाई चकित नपारी छोडेन। प्रश्न उठ्यो मनमा, त्यो कसरी भयो? सुँगुरहरू मैदानमा चरिरहेका थिए। एउटा मानिस आयो, सायद मालिक होला। अचम्म, ती सुँगुरहरू तछाड मछाड गर्दै त्यस मानिसलाई पछ्याउन लागे। गाउँको घुमाउरो सानो सडकमा ती सुँगुरहरूलाई डोर्याउँदै डोर्याउँदै ऊ एउटा घरको अघि पुग्यो। ढोका खोलियो, त्यो मान्छे भित्र पस्यो, ती सुँगुरहरू पनि सबै भित्र पसे। आफ्नो केश पाकेको उमेरसम्म पनि तिनले कहिल्यै त्यस्तो घटना देखेका थिएनन्। मनको कौतूहलता प्रखर भएकोले उमेरले साथ नदिए तापनि त्यस अद्भुत कुराको उद्घाटनका निम्ति त्यस गाउँमा ओर्लन तिनी तत्पर भए। कोक्ट्याक कोक्ट्याक लौरो टेक्दै तिनी झरे। सोध्दै खोज्दै जाँदा त्यही सुँगुर डोर्याउने व्यक्तिसँग तिनको भेट भयो। उसलाई तिनले आफू तीन छक परेको कुरा र मनको कौतूहलताको विषयमा बडो उत्तेजित भएर बताए। त्यस मान्छेले मुस्कुराउँदै भन्यो, बिचरा नि बाबैलाई बडो दुःख भयो यस कुराले गर्दा। ती सुँगुरलाई छानी छानी मार्नलाई त्यस घरभित्र हुलेको हुँ। सुँगुरले मान्छेलाई कहाँ पछ्याउँछ र? म त तिनीहरूलाई मन पर्ने चारोमा तिनीहरूलाई भुल्याउँदै भुल्याउँदै मार्ने घरमा लैजान्छु। सिमी झार्दै झार्दै हिँड्नुपर्छ। तिनीहरू चाहिँ सिमी खोसाखोस गर्दै चपाउँदै पछि पछि हिँड्छन्। सिमी तिनीहरूलाई चौपट्टै मनपर्ने चारो हो। कति ठुलो धोका! आफूलाई मन परेका कुरामा भुलिँदै भुलिँदै ती सुँगुरहरू सिधै मृत्युलाई अँगाल्न पुग्छन्। एउटा चिसो तीखो भालाले पर्खिरहेको हुन्छ। अत्यन्तै स्वादिलो लाग्ने मुखबाट तपतप्ती राल झारिदिने चारो छरेर सुँगुरहरूलाई मक्ख पार्दै भुल्याउँदै अघि लैजानमा त्यस मान्छेको हृदयमा जो उद्देश्य थियो, त्यही नै उद्देश्य मानिस जातिको युग युगदेखिको शत्रु शैतानको हृदयमा पनि छ। अर्को शब्दमा भनौँ भने मानिस जातिको आत्मिक विनाश नै शैतानको मूल लक्ष्य हो। अर्को लक्ष्य, परमेश्वरले मानिस जातिलाई आफ्नै महिमाको निम्ति सृष्टि गर्नुभएको हो। मेरो भनिने हर एकलाई मैले आफ्नै महिमाका निम्ति सृष्टि गरे, फेरि मानिसद्वारा उहाँको स्तुति होस् भनेर पनि उहाँले सृष्टि गर्नुभएको हो। यिनीहरूले मेरो स्तुति गरून् भनेर मैले यस प्रजालाई बनाएँ। यशैया 43:7 र 21 पद। यहाँ इजरायल आएको छ, तर मानव जाति एक दिन इजरायल सरह उहाँको आफ्नो थियो र यो उक्ति सब मानिसप्रति लागू हुन्छ। अब परमेश्वरलाई दिनुपर्ने महिमा र स्तुतिलाई नै शैतानले कुनै न कुनै प्रकारले घुमाएर आफूतिर ल्याउन चाहन्छ। अन्यान्य कुराहरूमा भुलाएर परमेश्वरका उचित उपासना पुग्न नदिनलाई नै शैतानले अनेकन छल र धोकाले भरिएका काम गरिरहेको छ। हजारौं पारखी र बुद्धिमान व्यक्तिहरूले जीवनभर खोज गरे पनि शैतानले रचेको धोकाको एक छेउ पनि पत्ता लाउन सक्ने छैनन् भनी भन्नमा कदापि अत्युक्ति हुने छैन। शैतानले बुनेको छलपूर्ण जालभित्र सम्पूर्ण संसार यताउति फिरिरहेछ। आत्मिक उच्च उच्च स्थानदेखि लिएर कालो मैला पापको दहसम्म नै शैतानले हात हालेको छ। यी दुईवटा लक्ष्य प्राप्तिका निम्ति सम्पूर्ण संसारले थाहै पाउन नसक्ने छल रच्नमा शैतान अत्याधिक व्यस्त छ। संसारका सम्पूर्ण धर्म क्षेत्र, सामाजिक र राजनैतिक क्षेत्रलाई त यसले आफ्नो पाउले कुल्ची मिल्ची पारिसकेकै छ, तर सर्वशक्तिमान परमेश्वरको नाम लिने मानिसहरूको पवित्र स्थानमा पनि यसले हात नहालेको चाहिँ छैन। हजारौं वर्षदेखि हृदय चाली चाली मानिसले कुन कुन किसिमको सिमीप्रति प्रगाढ रुचि छ, सो त्यसले थाहा पाइसकेको छ अनि भुल्याउँदै मानिसलाई विनाशका जाक्नका निम्ति तयार पारी भइसकेको छ।
विलासी मानिसका निम्ति सब प्रकारका खेल, तमासा र मोज भोजका चिजहरू तयार पारिदिएको छ। धर्मतिर मन लाउनेहरूका निम्ति पनि उनीहरूको रुचि मुताबिकका धर्महरू जन्माइदिएको छ। आँखा चिम्ली मन एकाग्र गरी ध्यान गर्ने विधितिर झुकाउ भएकाहरूका निम्ति त्यसले त्यस्तै प्रकारको धर्म खडा गरिदिएको छ। ताली बजाउँदै सुई सुई गर्दै नाच्ने कुरामा परमेश्वर हुनुहुन्छ भन्ने विचार भएकाहरूका निम्ति पनि आज त्यस्तै धर्म खडा गरिदिएको छ। शरीरमा सिरिङ सिरिङ करेन्ट मार्ने, तातो भएपछि बेहोस हुने, पछिबाट हृदयमा खुसी खुसी लाग्ने किसिमको धार्मिक अनुभूतिलाई मान्यता दिने मानिसका निम्ति पनि त्यस्तै धर्म खोलिदिएको छ। गहिरा गहिरा दर्शनका कुरालाई श्रेय दिने दलका निम्ति पनि त्यस्तै धर्म जन्माइदिएको छ। आज दुनियाँमा के छैन र? धर्मको नाम लिन साथ शैतान भाग्छ र हामी केवल परमेश्वरको भक्ति गरिरहेको हुन्छौँ भनी सम्झनु आफूलाई धोकामा पार्नु हो। धार्मिक झुन्डलाई शैतानले इस्तेमाल गरेको हुन्छ। त्यसका शिक्षाहरू शैतानका हुन सक्छन्। एकपल्ट हाम्रा प्रिन्सिपलले अमेरिकी डाकुहरूका कला र चातुर्यको विषयमा यसो भन्नुभएको थियो, तिनीहरूले चिनीको चियाबाट चिनी चोरेर लैजान्छन् औ चिया छोडिराख्छन्। शैतानले पनि उपर्युक्त दुईवटा लक्ष्य प्राप्तिका निम्ति बुझि नसक्ने अनि अवाक पार्ने चतुरता प्रयोग गरेको छ। मानिसको अभिलाषा। गिद्धलाई परमेश्वरले आकाशीय स्थानमा उड्न सक्ने क्षमता दिनुभयो। गिद्ध साँच्चै माथि आकाशमा बादलसँग खेल्छ, तर दुःखको कुरा त्यसको आँखा सधैँभरि तल पृथ्वीमाथि रहन्छ। पृथ्वीमा पनि कुहेको सिनुमाथि त्यसको आँखा गाडिएको हुन्छ। यहाँ मान्छेको सुन्दर नक्सा पाइन्छ। सम्पूर्ण जगतमा मानिस सर्वोच्च प्राणी हो। सम्पूर्ण जगतमाथि अधिकार जमाउनका निम्ति सृजिएको प्राणी हो। उसको सृजना मुताबिक हेऱ्यौँ भने उसको आँखामाथि स्वर्गीय स्थानमा लागेको हुनुपर्थ्यो, शरीर र पृथ्वीका कुराहरूमा होइन। अफसोस, उसको आँखा शरीर र संसारका कुराहरूमा लागेको हुन्छ। नदेखिने कुराहरूप्रति होइन, तर देखिने कुराप्रति उसको प्रीति बसेको हुन्छ। परमेश्वरको स्याबासी होइन, तर मान्छेको स्याबासीका निम्ति ऊ तिर्खाएको हुन्छ। यसकारण आफ्नो आत्मिक जीवनमा उसले मान्छेको ध्यान खिच्ने अनुभव, मान्छेलाई छक्क पार्ने आत्मिक सिप र मान्छेको तारिफ पाउने दान मात्र चाहन्छ। मान्छेको वाह वाह पाउनको निम्ति ऊ रोगी जाति पार्ने दान चाहन्छन्। अरूबाट आदर पाउनका निम्ति ऊ भविष्यवाणी गर्न र दर्शन पाउन चाहन्छन्। यति मात्र होइन, ऊ आत्मालाई छुने कुराको भन्दा शरीर र प्राणलाई छुने कुराको अभिलाषी पनि हुन्छ। ऊ पाँचवटा इन्द्रियलाई उत्तेजित पार्ने वस्तु, स्पर्शित गर्ने अनुभव, प्रभावित पार्ने घटना चाहन्छ। सजिलैसँग बुझ्ने गरी भन्नु हो भने उनीहरू खुला आकाशमुनि घुम्दै गर्दा विचित्र प्रकारको ज्योति देख्न चाहन्छन्, अद्भुत प्रकारले दर्शन चाहन्छन्, मुग्ध पार्ने स्वरमा फलाना फलाना भन्ने आकाशवाणी सुन्न चाहन्छन्, तातो करेन्ट झैँ झट्का पाएर भुइँमा बेहोस भई लोट्न चाहन्छन्। यही र यस्तै पञ्च इन्द्रियलाई उत्तेजित पार्ने अनुभव पाए भने चाहिँ म साँच्चै आत्मिक भएछु, म प्रति परमेश्वरले स्पेसल ध्यान दिनुभएछ भन्ने झुटा आश्वासन पाएर उनीहरूको खुट्टाले भुइँ छोड्छ। यस्तै छ स्वर्गको खोज गर्ने मानिसको वास्तविक अवस्था। गाउँको एकजना मानिसलाई खुबै प्रभुको वचन दियो। प्रभुतिर फर्की उहाँलाई किन हृदय दिनुहुन्न भनी प्रश्न गर्दा तिनले भने, म चिन्ह माग्दैछु, परमेश्वरले चिन्ह दिनुभयो भने म ख्रिस्टियन भइहाल्छु। उनको यस कुराद्वारा आजकल मानिसहरू कहाँ उभिएका रहेछन् थाहा पाइन्छ। तर बाइबलले भन्छ, विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरलाई असल लाग्यो। यहुदीहरू त चिन्ह माग्छन् औ ग्रिकहरू ज्ञानका खोजमा छन्। पहिलो कोरिन्थी 1:21-22। अब अर्को परिवार, यो परिवार सम्मानित र शिक्षित पनि थियो। यस परिवारले खुसीको कुरा मुक्तिदातालाई चिनेको पनि थियो। शान देखाउँदै प्रचारकहरू आए, एक दुईवटा उत्तेजनात्मक र आकर्षक कुराहरू गरे, भविष्यवाणी पनि गरे, तर भविष्यवाणी गर्ने निहुँमा मनोवैज्ञानिक तीर पनि चलाएका थिए। यसले यस परिवारको हृदयमा धेरै असर पार्यो। प्रचारकको प्रशंसा गरे।
पक्षमा बोले। अन्त्यमा दुःखको कुरा, प्रचारकको प्रभावद्वारा डोरिएर सत्यबाट चिप्लेर कहाँ कहाँ पुगे। यस प्रकारले पञ्च इन्द्रिय र प्राणलाई उत्तेजित पार्ने कुरातिर झुक्ने ठुलो घातक रोग मान्छेको छातीमा छ। यस घातक रोगको सनासोको जस्तो गजाइमा परेर अनन्त मृत्युलाई अँगाल्ने मानिसहरूको सङ्ख्या बालुवा सरह छ। यस रोगले भित्रभित्रै जीवन रसलाई चुसिदिएको कारणले गर्दा मरणच्यासे भएका क्रिस्चियनहरूको सङ्ख्या पनि बालुवै सरह छ। दुःखको कुरा, जालमा परिसकेको माछालाई आफू जालमा परेको कुरा थाहा नभएको जस्तै मानिसहरूलाई पनि आफू डरलाग्दो धोकामा परेको कुरा पटक्क थाहा भएको हुँदैन। यदि कसैले थाहा भएर यस धोकाबाट उम्क्यो भने त्यो व्यक्ति धन्यको हो। सिमी चराई। प्रभुलाई पाउनुभन्दा धेरै अघि मेरा साथीहरूसित म पनि शिकार खेल्न हिँडेँ। हाम्रो दलमा अनुभवी सिकारी कोही थिएन। थाकेर फतक्क भयौँ, तर एउटा मुसाधरि मारेनौँ। यस प्रकारले शिकार मार्न सकिँदैन। सिकारी अनुभवी हुनुपर्छ। जनावरको पुरा भ्याउ पाएको हुनुपर्छ। त्यसको चाल, त्यसको रुचि सबथोक थाहा पाएको हुनुपर्छ। तब पर्छ शिकार। माछा पक्रिने मछुवाले पनि माछाको रुचि मुताबिकको चारो नै बल्छीमा सिउरी शिकार गर्छ। साँझमा काँधमा माछा लादेर घर फर्कन्छ। तर बल्छीमा ढुङ्गा सिउरी खेल्यो भने सायद 12 महिनामा एउटा माछा पनि पक्रन सक्दैन होला। यसकारण सिकारी शिकारभन्दा अनेकौँ गुणा चलाक हुनुपर्छ। जनावरको चाल, चाह र रुचि सब थाहा पाएको हुनुपर्छ। तब भकाभक शिकार पर्छ। एउटा सिकारी छ। त्यो सिकारी संसारका सबै अनुभवी र चलाक सिकारीहरूभन्दा हजारौँ गुणा चलाक र निपुण छ। त्यसका दुवै हात भरिभरि शिकार पर्छन्। त्यसले मान्छेको शिकार खेल्छ। त्यसले मान्छेको हृदय चाली चाली मान्छेको चाह, रुचि सब थाहा पाएको छ। यसै कारण त्यसले हानेको बाण, त्यसले थापेको बल्छी निष्फल हुँदैनन्। त्यस कुख्यात सिकारीको नाम हो शैतान। त्यसले मान्छेको शिकार खेलेको विषयमा एक दुईवटा सत्य घटनाहरू हेरिहालौँ। निम्नाङ्कित घटना गोर्डन लिन्डसेको दुष्टात्माको रूप प्रकट र धोका, डेमोन मेनिफेस्टेसन एन्ड डेल्युजन्स नामक किताबमा लेखिएको छ। एकपल्ट एउटा क्रिस्चियनले यहाँ एल्सादाईमा त भविष्यवाणीप्रति जोरै दिँदैनन् भन्दै दोष लाइरहेको थियो। यस कथनबाट मान्छेलाई के मन पर्दो रहेछ प्रकट भयो। उसलाई भविष्यवाणी गर्नु मन पर्दो रहेछ। सायद उसले अनेकौँ रात हे पराक्रमी परमेश्वर, आकाश च्याती ममाथि भविष्यवाणी गर्ने दान वर्षाइदिनुहोस् भनी चिच्याएको थियो पनि होला। उसकै जस्तो रुचि क्रिस्चियनहरू आज बलुवा सरह छन्। मान्छेको त्यस्तो रुचि राम्ररी थाहा पाउने सिकारी अब लुकेर आउँछ जाल लिएर। गोर्डन लिन्डसे भन्छन्, एउटा रेड इन्डियन भाइले पनि, जसलाई हामी इन्डियन बिल भनी बोलाउँथ्यौँ, मसँग धेरै समय प्रार्थनामा बिताउँथे। एक रात प्रार्थना गर्दै गर्दा इन्डियन बिलले एक्कासी आवाज सुन्न थाले। त्यस आवाजले बिललाई भन्यो, बिल, यो परमेश्वरको बानी हो। परमेश्वरबाट विशेष प्रकाश, रेभिलेसन पाउनको निम्ति परमेश्वरको विशेष प्रकारको कृपा पाउने मानिस तिमी हौ। बिल कुराहरू बक्न थाले। तिनले बकेका कुराहरू सुनिएपछि यिनीभित्र अर्कै शक्ति पसेर काम गरिरहेछ भन्ने कुरा थाहा लाग्यो, किनभने त्यस्ता गहिरा गहिरा कुरा गर्ने बिलमा योग्यता नै थिएन, न त समझ शक्ति नै थियो। बिल त पुरै अनपढ मानिस थिए। त्यस आवाजले स्वर्ग र नरकको विषयमा एक एक कुरा बतायो। ती ठाउँहरूका विषयमा सूक्ष्म र साफ विवरण दियो। यसकारण परमेश्वरको बानी हुन् भनी मलाई पुरा विश्वास भयो। बाइबलमा लेखिएका महान प्रकाश पाउने भविष्यवक्ताहरू झैँ हामी पनि अगमवक्ता नै भयौँ भन्ने सम्झी हामी गर्वले गमक्क भयौँ। आजकल अगमवक्ता हुँ भनी दाबी गर्ने मानिसहरू यसरी बोल्दैनन्। एक दुईवटा रट्टु कुराहरू दोहोऱ्याउँछन्। अच्छा, बिल झैँ बोले तापनि केही छैन नि, हेरौँ न वास्तविकता के रहेछ। फेरि त्यो आवाज बोल्न थाल्यो, हेर, तिमीहरूले पाएको यस प्रकाशलाई ग्रहण नगर्ने कति मानिसहरू तिम्रा मण्डलीमा छन्। तिनीहरू ईर्ष्यालु मानिसहरू हुन्। यसकारण कुनै पनि दशामा तिनीहरूप्रति ध्यान नदिनु।
फेरि अर्को महान प्रकाश पनि पायौँ। आवाजले भन्यो, बिल, तिमी पृथ्वीमा फर्केर आएका एलिया हौ। बिचरा एलिया, पृथ्वीमा अनेकौंले आफूलाई एलिया भन्ठानी आफ्नो एलियापनलाई साबित गराउनलाई दाँतबाट पसिना चुहाइरहेछन्। लेखक, यस आवाजले मलाई चाहिँ यसरी चेतावनी दियो, बिललाई तिमीले परमेश्वरका विशेष स्पेसल भविष्यवक्ता हुन् भनी ग्रहण गर्नु। बिचरा बिलले यस प्रकाशलाई दिल खोलेर विश्वास गरे अनि अरू मानिसहरूलाई म एलिया हुँ भन्न पनि थालिहाले। यो कुरा देखेर दालमा कहीँ कालो छ है भन्ने मलाई लाग्यो। अनुभवहीन मानिस नै भए तापनि मेरो मनमा चिसो पस्यो अनि अन्त्यमा यो चाहिँ निश्चय नै छल गर्ने आत्माको काम हो भन्ने निश्चित भए। छली आत्माले मलाई पनि यसरी सजिलै थाङ्नामा सुताएको देखेर म तरङ्ग भएँ। त्यसपछि बिललाई छली आत्माको गजाइबाट उम्कनका निम्ति परमेश्वरको खोज गर्नुपर्छ भनी खुबै बिन्ती गरे। बिलले पनि मेरा कुरा खाए। हामी दुवैजनाले प्रार्थना गर्नलाई घुँडा टेक्यौँ। त्यसपछि त्यस आवाजले हामीलाई, तिमीहरूले यस प्रकाश र अगमबानीको सम्बन्धमा पटक्क शङ्का गर्नु हुँदैन भनी खुबै कडासँग चेतावनी दियो। आखिरमा आवाजले यसो भन्यो, हेर, म परमेश्वर हुँ कि होइन देखाउने छु। त्यसपछि एक्कासी कुनामा झुन्डाइरहेको गिटारमा राग झङ्कृत हुन थाल्यो। धेरैपल्टसम्म गिटार आफै आफ बजिरह्यो र पनि बिलको मुखबाट बोल्ने बानी चाहिँ छल गर्ने आत्मा नै हो अनि यो कर्तुत चाहिँ दुष्ट आत्माकै काम हो भन्ठानी मैले त्यसलाई चुनौती दिएँ। तँ परमेश्वरको हुँदै होइनस्, तँ दुष्ट आत्मा होस्। तत्कालै एउटा अद्भुत घटना घट्यो। दुष्ट आत्माले आफ्नो मुखुन्डो खोल्यो र भन्यो, म दुष्ट आत्मा नै हुँ। तिमीहरूले अक्षम्य पाप गरेको खण्डमा परमेश्वरले मलाई धोका दिने अनुमति दिनुभएको छ। इन्डियन बिल जस्तै सामर्थ्य भविष्यवक्ताहरू वर्तमान संसारमा छ्यापछ्याप्ती छन्। यसकारण भविष्यवाणीमा जोड दिने र भविष्यवक्ताहरूलाई पालेर राख्ने कुरामा होसियार हुनुपर्छ। हाम्रै आँखाले सस्तो भविष्यवाणीका कर्तुतहरू देखेका छन्। मानिसहरू तेस्रो स्वर्गमा चढी गाब्रिएल मिकाएलसँग बात गर्न चाहन्छन्। आम्मैनी, एकपल्टै मात्र पुग्न पायो भने कत्रो नाम चल्ने थियो। मानिसहरूले हाम्रो मानव पूजा गर्ने थिए। मान्छेको छातीमा भएको यस्तै रुचिको विषयमा निपुण सिकारीलाई राम्ररी थाहा छ। यो तलको घटना पनि त्यही किताबमा पाइन्छ। मान्छेलाई शैतानले कहाँसम्म ठग्न सक्ने रहेछ त्यस विषयमा पढ्नुहोस् र छक्क पर्नुहोस्। मैले यस प्रचारकको नाम चाहिँ यहाँ गुप्त राख्नै पर्छ। तिनी योग्यता भएकै मान्छे थिए औ तिनले उन्नति गर्ने थिए पनि, तर तिनको स्वभावमा कता कता चञ्चलता देखा पर्थ्यो अनि आफ्नो योग्यता र सेवाले भ्याएको भन्दा बढ्ता माथि चढ्न चाहन्थे। यस किसिमका मानिसहरू चाहिँ धोकामा पर्छन्। एउटा दुखद घटना घट्यो। तिनी तिनकी पत्नी र एउटी केटी गाडीको दुर्घटनामा परे। त्यो केटी तुरन्तै मरिहाले। तिनको पत्नीको ज्यान त बाँच्यो, तर कमरदेखि मनिको भाग नचल्ने भयो। त्यस दुर्घटनाको विषयमा सुनेर हामी अचम्भित भयौँ। अब तिनकी पत्नी चाँडै जाति हुन् भनी कामना राख्यौँ। तिनले हामीलाई भन्ने गर्थे, मेरो पत्नी जाति हुन्छ नै, हेर्नु सबलाई अवाक पार्ने किसिमको आश्चर्य कर्म हुनेछ अनि मण्डलीलाई तीन छक पार्नेछ। अनेकौं महिना बितेर गए, तर तिनकी पत्नी जाति भएनन्। यही समयमा मैले तिनीबाट एउटा पत्र पाएँ। पत्रमा तिनले दर्शन देखेका कुरा अनि दर्शनमा गाब्रिएल दूतले तिनकी पत्नी जाति हुन्छ भनेको कुरा लेखेका थिए। स्वर्गदूतले पत्नी जाति हुने तारिक पनि बताएका थिए रे। यसकारण तिनले त्यस समयका निम्ति नक्सा उतार्ने फोटोग्राफरहरू पनि बन्दोबस्त गरिसकेका थिए रे। पत्रको बेहोरा यस प्रकारको थियो, प्रिय दाजु लिन्डसे, तपाईँका निम्ति केही खबर छन्। यो खबर चाहिँ स्वर्गबाटको हो भनी म पूर्ण विश्वास गर्छु। हुन त यस प्रकारको पत्र मैले अघि लेखेको थिइनँ। मलाई पुरा निश्चयता छ यो चाहिँ परमेश्वरको हातको काम हो। हाम्रो भविष्यको सेवाको सम्बन्धमा परमेश्वरले अनेकौं अचम्म अचम्मका कुराहरू देखाउनुभयो। लाखौं मानिसले भरिभराउ भएका विराट भवनहरू देखाउनुभयो। मैले कहिल्यै नदेखेको नसुनेको महान जागृतिहरू देखाउनुभयो। 31 अक्टोबर 1951 को दिन बिहान 5 बजे मैले एउटा अद्भुत प्रकाश पाएँ। म स्वर्गमा उठाएँ। मैले धेरै कुरा सुने।
तीमध्ये एउटा कुरा चाहिँ मेरी पत्नी जाति भएर हिँडेकी विषयमा थियो। आश्चर्य कर्म हुने दिनको तारिक पनि मैले सुने, तर मैले यो तारिक कसैलाई बताउनु हुँदैन। यसकारण म यति मात्र भन्न चाहन्छु, एउटा आश्चर्य कर्म चाहिँ निश्चय नै हुनेछ। गाडीको दुर्घटना हुनुभन्दा एक हप्ता पहिले पनि गाब्रिएल दूतले दर्शन दिनुभएको कुरा मैले तपाईँलाई बताएको थिएँ। सायद तपाईँलाई थाहा होला, उहाँ फेरि फेरि तोकिएको समयमा आउनुहुनेछ। त्यसपछि मेरी पत्नी फेरि हिँड्छिन्, प्रचार गर्छिन्। एउटा मोहर हानी बन्द गरेको पत्र पनि खामेर पठाएको छु। यसमा मेरी पत्नीको जाति हुने तारिक लेखिएको छ। तपाईँले यस पत्रलाई खोल्नुहुने छैन भनी मलाई थाहा छ। यो तारिक कुन हो कसैलाई थाहा छैन। मेरी पत्नी हिँड्न साथ म तपाईँलाई फोन गरौँला। नक्सा उतार्नका निम्ति क्यामेराहरू तयारी पारिनेछन्। आम्मै हो, यो कस्तो धुम मचाउने घटना बन्नेछ। परमेश्वरका निम्ति जयको दिन ठहर्नेछ। धोका दिने आत्माको काम हो भनी मलाई विदित भयो, तर त्यस मान्छेलाई चेतावनी दिने केही खाँचै थिएन, किनभने दुष्ट आत्माको वशमा परी चेतावनी पनि नसुन्ने अवस्थामा तिनी पुगिसकेका थिए। धेरै महिना बितिसकेपछि पनि त्यस मान्छेबाट केही खबर नपाउँदा उसको मोहर हानी बन्द गरिएको पत्र खोल्ने विचार गरे। खोले पनि यी कुराहरू पत्रमा लेखिएका रहेछन्। म स्वर्गमा उठाइए अनि परमेश्वरको दर्शन पाएँ। त्यहाँ मेरो चिन्तित प्राणसँग एउटा आवाजले बात गर्यो अनि एउटा आश्चर्य कर्मद्वारा मेरी पत्नी जाति हुने ठिक तारिक पनि बतायो। यो तारिक हो 24 नोभेम्बर 1951। आजदेखि ठिक 16 दिनमा मेरी पत्नी हिँड्छिन्। त्यो महान स्वर्गीय दर्शन पाउँदा होती मैले मेरी प्रिय पत्नीलाई पनि 2.5 वर्षपछि पहिलोपल्ट हिँडेकी देखेँ। उनका नचल्ने अङ्गहरू सब चल्ने भएका रहेछन्। तिनी आत्मिक जागृति सभामा मेरो बगलमा उभिरहेकी थिइन्। तोकिएको दिन आयो अनि गयो पनि, तर तिनकी पत्नी जाति भएनन्। ए, यो त छल गर्ने आत्माको काम पो रहेछ भनी बुझ्नलाई यति कुरा नै पर्याप्त थियो। तर दुःखको कुरा, तिनको आँखा खुलेन। तर झन् धोकापूर्ण र बाइबलका विरोधका कुराहरूका निम्ति पनि तिनले हृदय खोलिदिए। तिनकी पत्नीको विषयमा केही महिनापछि खबर पायौँ। फेरि स्वर्गदूतले दर्शन दिएर भन्यो रे, परमेश्वरको सामु तिम्री पत्नी नठिक भएकीले ऊ निको नभएकी हो। हेर, आफ्नो सेवामा आशिष वर्षेकी चाहन्छौ न भने तिमीले यस पत्नीलाई त्यागिदेऊ र अर्को स्त्रीलाई विवाह गर। हाय हाय, त्यस मूर्ख प्रचारकले पनि ठिक त्यही काम गरे। विपदमा परेकी आफ्नी पत्नीलाई त्यागिदिए अनि अर्की स्त्रीलाई विवाह गरे। साँचो पश्चाताप गरी प्रभुलाई पाउने सच्चा विश्वासीहरू कहिले पनि आफ्नो प्रदर्शनी गर्न चाहँदैनन्। हेर म कस्तो छु, म को हुँ, ममा कस्तो शक्ति छ भनी देखाउन चाहँदैन। म केही पनि होइन भनी बरु आफूलाई लुकाउँछन्। गाब्रिएलसँग बात गर्ने लालसा गर्दैनन्। बात गरिहाले तापनि, स्वर्गमा पसे तापनि त्यो कुरा पावलले झै हृदयमै राख्नेछन्। तर पावलले झै ती सच्चा विश्वासीहरू एउटा तीव्र इच्छा राख्छन्। त्यो इच्छा हो म ख्रिस्टलाई चिन्न सकौँ अनि उहाँको मृत्युको समानतालाई प्राप्त गर्न पाऊँ। फिलिपी 3:10। किन मोहर ठोकिएको बन्द पत्र प्रचारक लिन्डसेलाई पठाउनु? किन एउटा फोटोग्राफर पनि होइन तर थुप्रै फोटोग्राफरहरू तयार पारी नक्सा खिचाउनु? यिनले प्रभुको होइन आफ्नो महिमा खोजिरहेका छन्। सारा संसारभरि यो सनसनीपूर्ण खबर फैलाएर आफूलाई तारिफ र प्रशंसाको बादलमाथि विराजित गराउने स्वप्न देखिरहेका छन्। यस्ता शारीरिक र टेढा हृदय भएका मानिसहरू पनि स्वर्ग पुगी गाब्रिएल मिकालसँग बातचित गर्छन् है। सोझो हृदय भएको अनपढ साधारण तर सच्चा विश्वासीले यो कुरा जानिराख्नुपर्छ है। दोस्रो, यो पनि याद राख्नुपर्छ, शैतानले पनि स्वर्गको दर्शन देखाउन सक्छ अनि स्वर्गदूतको रूप धारण गर्न सक्छ है। यस सम्बन्धमा दोस्रा कोरिन्थी 11:14-15 लेखिएको कुराहरू हाम्रा हृदयका तहसम्म गाडिएका हुन्। बुझ्नुभयो, प्रचारक लिन्डसेले इन्डियन बिलले लुकी लुकी रक्सी सट्काएको कुरा त पछि पो थाहा पाए। मान्छे बहुरङ्गी हुन्छन्, भित्र एउटा चेहरा, बाहिर अर्को चेहरा। ए ढाड भाँचिएको मान्छेलाई चाहिँ दुष्ट आत्माले जाति पार्न नसक्ने रहेछ भनी तपाईँले सोचिरहनु भएको होला मनमा। प्रिय हो, शैतानले सब थोक गर्न सक्छ। दुष्ट आत्माले भाँचिएको ढाड जोड्न सक्छ, पेटको ढुङ्गा हटाउन सक्छ, मरेकालाई जिलाउन सक्छ। प्रभुको अगुवाई भए यस सम्बन्धमा हेरौँला। आजकल सम्पूर्ण संसारमा शैतानले एउटा महाजाल बिछ्याइरहेको छ। शैतानले थापेको यस महाजालमा नपर्ने व्यक्ति धन्यको हो। मान्छेलाई आत्मिक रोग लागेको छ। यदि ऊ यस रोगबाट उम्कन सक्यो भने शैतानको महाजालबाट पनि उम्कन सक्छ। पाँचवटा इन्द्रियलाई उत्तेजित पार्ने वस्तुहरूको चाहना गर्नु मान्छेको आत्मिक रोग हो। यही रोगले गर्दा क्रिस्चियन चिन्ह, आश्चर्य कर्म, दर्शन, भविष्यवाणी र अन्य भाषाद्वारा मोहित भएर ती सुँगुरहरू चाहिँ शैतानको वधशालाभित्र पस्छन्। यसै कारण नै तिनीहरूले यस्ता कुरालाई दुई हातले अँगाल्छन्। यसकारण मान्छेका चाह रुचि थाहा पाउने अति निपुण सिकारीले पनि यस्तै कुराहरू नै बल्छीमा सिउरी मान्छेको आत्माको शिकार गर्छ। चिन्ह, आश्चर्य कर्म, दर्शन रूपी चारो थापेर महानिपुण सिकारीले मान्छेको आत्माको शिकार गरेको कुरा अब अत्यन्तै छोटकरीमा सुनिहाल्नुहोस्। यस विषयमा लेख्दा हुँदी प्रभु परमेश्वरको प्रकाश र स्वर्गीय कनान, The Revelation of the Lord God and Heavenly Canaan नामक पुस्तकहरूबाट धेरै कुरा उद्धृत गरिएका छन्। उता अमेरिकामा जगत विख्यात प्रचारक निस्के। उनको नाम विलियम ब्रेनहाम। तिनी संसारभरि घुमी घुमी प्रचार गर्थे। तिनले असङ्ख्य मानिसहरूलाई जाति पारे। तिनको पछि मान्छेहरू बिटो लाग्थे। तिनले अनेकौं पुस्तक लेखेका छन्। कतिचोटि प्रवचन दिँदै गर्दा तिनको शिरको वरिपरि उज्यालो ज्योतिको चक्र देखा पर्थ्यो रे। तिनको विषयमा आरपी लरीले हेभनली कनानमा यस्तो लेखेका छन्, तिनमा अद्भुत आत्मा चिन्ने शक्ति, पावर अफ डिसर्नमेन्ट थियो अनि रोगीलाई निको पार्ने असाधारण सामर्थ्यको दान थियो। तिनी परमेश्वरका सामर्थी भविष्यवक्ता थिए। हिन्दुस्तान सरकारले उनको सेवामा बाधा नहालेको भए सम्पूर्ण हिन्दुस्तानलाई तिनले प्रभुको चरणमा झुकाउने थिए। ब्रेनहामले सेवा गर्दा परमेश्वरले अनेकौं चिन्हहरू दिनुहुन्थ्यो रे। यसकारण तिनी भन्छन्, अरू प्रचारकहरू त प्रचारक हुँ भनी धाक मात्र पिटी हिँड्छन्, तर परमेश्वरले सत्य ठहराउनु भएको छैन। तर ब्रेनहामको सेवालाई अनेकौं चिन्हहरूद्वारा परमेश्वरले साँचो ठहराउनु भएको छ। लरीले ब्रेनहामको विषयमा यिनी तेस्रो एलिया हुन् भनी भनेका छन्। आरपी लरी जस्ता मान्छेले ब्रेनहामलाई किन सर्काए, किन स्वीकार गरे? यसको कारण यो छ, लरी अमेरिका गएछन् धेरै वर्ष अघि। त्यहाँ पुगेर कुनै नाम चलेको प्रचारक कहाँ जाने विचार गरेछन्। ओराल रबर्ट्स कहाँ जाउँ कि बिल्ली ग्राम कहाँ जाउँ भनी सोचिरहेको बेलामा ईश्वरबाट यस्तो आवाज आयो रे, जाऊ मेरो भविष्यवक्तालाई भेट। तब तिनले प्रभुलाई सोधेछन्, प्रभु तपाईँको भविष्यवक्ता को हुन्? प्रभुले उत्तर दिनुभयो रे, मेरा भविष्यवक्ता विलियम ब्रेनहाम हुन्। बस त्यही समयदेखि आरपी लरी ब्रेनहामका निकट सम्पर्कमा आएका रहेछन्। तिनले यो कुरा आफ्नो किताब हेभनली कनानमा लेखेका छन्। यता लरीले मात्र परमेश्वरका भविष्यवक्ता हुन् भनी प्रकाश पाएका होइनन्, उता ब्रेनहामले पनि त्यही प्रकाश पाएर आफूलाई तेस्रो एलिया तथा दोस्रो बप्तिस्मा दिने युहन्ना भनी मानिलिएर आफ्नो सात मोहर नामक किताबमा यस्तो लेखेका छन्, म तिमीहरूलाई सधैँका निम्ति छोडेर जान्छु, किनभने पृथ्वीमा एकै समयमा दुईजना रहने छैनन्। रह्यो भने उहाँ बढ्नुहुनेछ अनि म घट्नेछु। यहाँ कसैलाई यीशु मसीह बनाएर तिनले यो कुरा भनिरहेछन्। तिनले पाएका दर्शन मुताबिक यीशु मसीह को हुन् त? ब्रेनहाम हिन्दुस्तान आए तब जसरी बप्तिस्मा दिने युहन्नाले यीशु नै परमेश्वरका मसीह हुनुहुन्छ भनी युहन्ना 1:29 यीशुको परिचय दिएका थिए, उसरी नै ब्रेनहामले पनि आरपी लरी फर्केर आउनुभएको मसीह हुनुहुन्छ भनी घोषणा गरे। युहन्नाले प्रभु येशू मसीहलाई बप्तिस्मा दिए झैँ ब्रेनहामले पनि लरीलाई समुद्रमा बप्तिस्मा दिए। मर्कुस 1 अध्यायको 1 देखि 6 पदमा बप्तिस्मा दिने युहन्नालाई वनमा कराउने, प्रभुको बाटो तयार पार्ने, बाटो सिधा पार्ने भन्ने नाम दिएका छन्। दुरुस्त त्यसरी नै आरपी लरीले ब्रेनहामको विषयमा आफ्नो किताबमा लेखेका छन्, परमेश्वरले ब्रेनहामलाई आफू आउनुभन्दा अघि आफ्नो अघि दगुर्नो व्यक्तिको रूपमा तेस्रो एलिया बनाएर पठाए। तिनको सेवा वनमा कराउने सेवा थियो। तिनले बाटो तयार पारे, भन्ज्याङलाई पुरिदिए, बाटो सिधा पारिदिए। फर्केर आएका मसीह तिमी नै हौ भन्ने ब्रेनहामको कुरालाई लरीले नपत्याउलान् भनी पहिले नै ईश्वरले लरीलाई ब्रेनहाम मेरा भविष्यवक्ता हुन् भनी परिचय दिए। त के आरपी लरीले ब्रेनहामको यति कुरा सुनेर नै आफूलाई म परमेश्वरको पुत्र ख्रिस्ट हुँ भनी स्वीकार गरिहाले त? ब्रेनहामले मात्र होइन, तर ईश्वरले पनि तिनलाई यो कुरा बताए रे। अब आफूले भनेका कुरालाई सत्य ठहराउनको निम्ति अनेकौं अद्भुत अद्भुत चिन्हहरू पनि दिए रे। यस विषयमा हेभेनली क्यानान नामक किताबमा उनीहरूले लेखेका छन्, यो 1969 सालको कुरा हो। त्यस घडी ब्रेनहाम थिएनन्। 3-4 वर्ष पहिले ब्रेनहाम संसारबाट हिँडिसकेका थिए। लरी तेस्रो पटक अमेरिका गए। अमेरिकाको डेटोन भन्ने ठाउँमा बसे। त्यहाँ प्राय दिनु एक महिना जति तिनका जीवनमा अद्भुत अद्भुत घटनाहरू घटे। कहिले बादलको खाँबो उभिन्थ्यो रे, कहिले धुलाको खाँबो देखा पर्थ्यो रे। एकपटक त प्रभुको वचन दिँदै गर्दा तिनका आँखाबाट आगोको ज्वाला पनि निस्केछ। सब श्रोतागण तिन छक्कै परेछन्। त्यसपछि तिनी अर्को सहर सिकागोमा गएछन्। त्यहाँ एउटा होटलमा बसेको बेला एक दिन ईश्वरले भने रे, तिमी तयार हौ, चन्द्रमामा मानिसले पाउ राख्नुभन्दा पहिले म तिमीभित्र पस्नु परेको छ। त्यही वचन मुताबिक नै जुनमा मानिस उत्रिनुभन्दा एक घन्टा पहिले ईश्वर लरीभित्र पसेछन्। यो आश्चर्यमय घटना 20 जुलाई 1969 को दिन घट्यो। आफू लरीभित्र पसेर लरीलाई परमेश्वरको पुत्र बनाएको कुरालाई पक्का गर्नका निम्ति ईश्वरले पनि चिन्हहरू दिएछन्। लरी हिन्दुस्तानमा फर्कँदा बादलको एउटा टुक्रा तिनलाई पछ्याउँदै हिन्दुस्तानसम्म नै आइपुगेछ। पहिले पनि लरीको जीवन छक्क पार्ने किसिमकै थियो। हेभनली केनानमा तिनी भन्छन्, बुझ्नुभयो, मैले समुद्रमा बप्तिस्मा लिएको हुँ। त्यसपछि पवित्र आत्माको भरपुरी पाएर अन्य भाषामा बोल्न थाले। म आनन्दले भरिए। कसैसँग भेट भएको खण्डमा हात मिलाएर बात गर्न लाग्दा पनि मेरो मुखबाट अन्य भाषा फुटी निस्कन्थ्यो। प्रभुले मलाई त्यति मात्र दिनु भएन, उहाँले मलाई भविष्यवाणीको दान, चङ्गाई गर्ने दान पनि दिनुभयो। घर चलाउनु कठिन परेको बेला मैले प्रार्थना गरेँ, प्रभु म के गरौँ? त्यही समयमा भाँचिएर सुन्निएको हात लिई एउटा मान्छे म कहाँ आयो। मैले प्रार्थना गरेँ, तत्कालै उसको हात जाति भयो, पीडा हरायो। उसले पनि जबरजस्ती मेरो गोजीमा पैसा कोचारिदियो। यस प्रकारका आश्चर्य कर्म मेरा जीवनमा घट्न लागे। एकपटक एकपट्टिको खुट्टा 3 इन्च छोटो भएको एउटी केटी म कहाँ आए। प्रार्थना गरेपछि ऊ राम्ररी हिँड्न सके। उसको खुट्टा जाति भयो। त्यसो त लाखौँ मानिसले मैले मुर्दालाई बौराएको देखेका छन्। कोडीहरू, क्यान्सरका रोगीहरू, लङ्गडीहरू जाति पारिएका देखेका छन्। दुष्टात्माहरू धपाइएका देखेका छन्। प्रभु येशूलाई देख्दा दुष्टात्माहरू कहालिए झैँ जर्मनी देशमा पनि लरीलाई देखेर दुष्ट आत्माहरू कहालिएछन्। लरीको यस्तै शक्तिशाली कार्यहरूका विषयमा प्रभुका दास भाइ एम स्टिफनले पनि मलाई हैदराबादमा 16 फरवरी 1989 को दिन यो कुरा बताए। यो कुरा 1960 सालको रहेछ। आफ्नो नोकरीबाट राजीनामा दिएर प्रभुको सेवा गर्नका लागि तिनी हैदराबादतिर लागे। भेलोरबाट आउँदा बाटोमा मद्रास पर्ने हुनाले तिनी जेहोवा सम्मामा भएको प्रभुको मण्डलीमा निस्के। यही मद्रासमै प्रभुले भाइ बख्त सिंहद्वारा महान काम गर्नुभएको थियो। फलस्वरूप जेहोवा सम्मा मण्डली स्थापित भएको थियो, जहाँ भाइ राजामणि, भाइ दोराईराज, भाइ एनोक एल्डरहरू थिए। त्यहाँ आइपुगेपछि एकजना ठुला सेवकले भाइलाई भनेछन्, हेर्नुहोस् भाइ, भाइ बख्त सिंहको च्यादर अहिले पाउल आशिर लरीमाथि खसेको छ, बुझ्नुभयो? यसकारण लरीलाई हेर्ने जाऊ। त्यस घडी मद्रासको ठुलो मैदानमा लरीको मिटिङ चलिरहेको रहेछ। एलियाको च्यादर एलिसाले पाएको खण्डमा उनी एलियाभन्दा दोबर सामर्थ्य निस्के। यही कुरा मण्डलीका अर्को मुख्य व्यक्तिले पनि भनेछन्, लरी साँच्चै सामर्थ्यले परिपूर्ण भएका व्यक्ति छन्। उनीसँग हात मिलाउँदा बिजुलीले झट्का हाने झैँ झट्का हाने। यसरी भाइ बख्त सिंहको च्यादर लरीमाथि खसेको छ भन्ने भ्रान्ति हुँदा नै जेहोवा सम्माका भाइ बहिनीहरूले लरीलाई एलिसालाई चाहिँ ग्रहण गरेका रहेछन्। लरीको त्यस विशाल मिटिङमा सहयोग दिनेहरू ती भाइ बहिनीहरू नै रहेछन्।
हैदराबादबाट भाइ बख्त सिंह मद्रास जानुहुँदा उहाँकै सामु पनि ती सोझा भाइ बहिनीहरूले तामिल भाषामा वेदनासहित प्रार्थना गर्थे रे, भाइजीबाट सामर्थ कहाँ गयो? कसैले भाइजी कहाँ गएर उहाँलाई नै लरीको विषयमा सोधेछ। त्यसघडी भाइजीले मबाट च्यादर लरीमाथि खसेको छ भनी कहिले भन्नु भएन, बरु भन्नुभएछ केही समयपछि तिमीहरूले चिन्नेछौ। साँच्चै केही समयपछि लरीले म ख्रिस्ट हुँ भनी घोषणा पनि गरिहाले। त्यसपछि अरू के के? तिनी त्यस मिटिङमा गए। मैदानमा हजारौं मानिस भेला भइरहेका रहेछन्। मञ्चको ठिक अघिल्तिर चारैपट्टि डोरीले घेरेर एउटा विशेष ठाउँ तयार पारिएको रहेछ। त्यसभित्र दुष्ट आत्मा लागेका स्त्रीहरूको एउटा ठुलो भिड घुमी घुमी नाचिरहेको थियो रे। हामी पहाडवासीहरूलाई यस्तो कुरा पत्यार लाग्दैन, कारण पहाडमा भूत लागेकाहरू धेर हुँदैनन् पनि, भए तापनि नाच्दैनन् त्यसरी। तर बनारसका पिलग्रिम मिसनका पास्टर रेभ केएम जोनले पनि यही कुरा बताउँदा मलाई पत्यार लाग्यो। त्यहाँ उनकै घरको अलिक पछिल्तिर एउटा मस्जिद रहेछ। त्यहाँ भूत लागेकाहरू जाति पारिनेलाई आउँछन् भन्ने कुरा सुनेर तिनी एक दिन हेर्न गएछन्। त्यहाँ तिनले भूत लागेका अनेकौं स्त्रीहरूलाई नाचिरहेका देखे रे। त्यो मधेस टुनामुना गर्ने, ब्ल्याक म्याजिक गर्ने र तान्त्रिकहरूको गुण रहेछ। तिनी छक्क पर्दै मिटिङमा बसेछन्। मिटिङका सब शान र सामर्थ्यलाई देखेर तिनी अत्यन्तै प्रभावित भएछन्। शानसित लरी मञ्चमाथि उक्ले रे अनि नाचिरहेका ती स्त्रीहरूलाई हेरेर जोरले ताली पिटे रे। बस ताली पिटेको तीखो आवाज निस्कन साथ भूत लागेको ती स्त्रीहरू घार्लाप घुर्लुप भुइँमा लोटे रे। कस्तो सामर्थ! त्यसपछि तिनले यस्तो सुसमाचार दिए जस्तो मैले आजसम्म कहिले सुनेको छैन। तिनी भन्छन्, त्यसपछि अनेकौंले चङ्गाई पाएछन्, भूतहरू त पहिले निस्किसकेका थिए। यस्ता कुराहरू देखेपछि तिनी बोझिएको हृदय भई जेहोवा साममा फर्केछन्। अब उनी हैदराबाद जान चाहँदैनन्, जहाँ भाइ बख्त सिंहले बोलाउनु भएको खण्डमा प्रभुको सेवा गर्नका निम्ति गइरहेका थिए। ब्रेनहामले भने, तपाईँ फर्किएर आउनुभएको ख्रिस्ट हुनुहुन्छ। ईश्वरले दैवी बाणीद्वारा यही कुरा गरे। अब यी भनिएका कुरालाई मोहर मारी सत्य ठहराउनलाई अद्भुत अद्भुत आश्चर्य कर्महरू भए। बस यति नै होइन, दिनदिन मानिसहरू अद्भुत अद्भुत दर्शनद्वारा डोराएर लरी कहाँ आउन लागे। तिनीहरूले लरीलाई ख्रिस्ट भनी स्वीकार गरे। के तिनीहरूले ठट्टा गरेका हुन्? कदापि होइन। तिनीहरूले स्वर्गीय दर्शन देखे अनि यिनै दर्शनद्वारा तिनीहरूले लरीलाई ख्रिस्ट रहेछन् भनी चिने अनि सब थोक बेचबिखन गरी लरी कहाँ आए। सैकडौँ मानिसहरू अमेरिका, क्यानाडा, फ्रान्स, जर्मनी र अरू अरू देशबाट आइसके। स्वर्गीय दर्शनले तिनीहरूलाई कसरी डोराएछ सो कुरा देखाउन म एक दुईवटा घटना उद्धृत गर्छु। यी कुराहरू लरीकै The Revelation of the Lord God नामक पुस्तकमा पाइन्छन्। प्रभुले मलाई तीनपल्ट अदृश्य संसारको दृश्य देखाउनु भयो। पहिलोपल्ट परमेश्वरको सुनको सहर देखाउनु भयो। दोस्रो पल्ट ठुलो सेनाको दल चाहिँ हजारौं स्वर्गदूतको जमात देखाउनु भयो। 6 महिना अघि मात्र तेस्रो दर्शन देखे। मैले उहाँलाई नै अर्थात् लरीलाई नै देखेँ। उहाँ हाम्रा राजा अनि प्रभु परमेश्वरले रूपमा घामको बीचमा उभिनु भएको रहेछ। उहाँका शिर र छाती मेटल नामक पौधाले मालाले सुशोभित थिए। स्वर्गमा एउटा कोठाको एक सिंहासनमा लरी बस्नु भएको रहेछ। मैले उहाँलाई दण्डवत गरेँ। तिमीलाई के चाहिन्छ उहाँले सोध्नुभयो। हजुरसँगै रहन पाऊँ मेरो लालसा, मैले भने। केही उत्तर दिनु भएन, तर उहाँले एउटा चम्किलो पितलको पुस्तक लिनुभयो अनि कुनै वस्तुले त्यस पुस्तकमा लेख्नुभयो। त्यसपछि भन्नुभयो, मेरो प्रिय, आजदेखि उसो तिमी मसँग हुनेछौ। यसो भन्दा उहाँले मलाई अँगाल्नुभयो। आनन्दले मेरो मन नाचिरहेको थियो। त्यसपछि स्वर्गबाटै म कराएँ, हे पृथ्वीवासी मानिसहरू हो, प्रभु पृथ्वीमा आउनुभएको छ। अब संसार चाँडै नष्ट हुनेछ। आजै प्रभुलाई ग्रहण गर। तर मान्छेले सुनेनन्, हाँसिदिए। उनीहरूको खिसीको हाँसोले मलाई निन्द्राबाट बिउजाइदियो। प्रभु पृथ्वीमा आउनुभएको छ भनेर सद्रकज्यूले कसलाई सङ्केत गरिरहेछन्? तिनले लरीलाई सङ्केत गरेका छन्। यी एक दुईवटा कुरा सुनेर तपाईँको मुटु ढुकढुक गर्न थाल्यो होला।
तपाईँ लामो लामो सास फेरेर मनभित्रबाट बिस्तारै भन्नुहुन्छ होला, यो निश्चय नै परमेश्वरको काम हो, सत्य निश्चय नै यहाँ छ, मलाई सत्य नै चाहिएको, लौ म त यिनकै पछि पो लागु क्या र। तपाईँलाई मात्र होइन, अरूलाई पनि त्यस्तै लागेको खण्डमा सैकडौँ सैकडौँ मानिसहरू लरीका पछि लागेका छन्। तिनका पछि लाग्ने ती ज्ञानी बुद्धिजीवीहरूको भनाइ के रहेछ? नमुनाको निम्ति एक दुईवटा हेरिहालौँ। अहिले पनि तिनीहरू क्रिस्चियनहरू अन्धा भएर प्रभु येशू चाँडै आउनुहुनेछ भनी भनिरहेका छन्, तर 20 जुलाई 1969मै त्यो घटना घटित भइसकेको छ। ख्रिस्ट आइसक्नु भएको छ। आज पृथ्वीको छातीमाथि एक व्यक्ति अर्थात् लरी हिँडिरहनु भएको छ। पृथ्वीका सम्पूर्ण जातिमाथि शासन गर्नुहुने प्रभुहरूका प्रभु, राजाहरूका राजा उहाँ नै हुनुहुन्छ। LD Dale, America. दाउदका पुत्र नातानको वंशमा जन्मनुहुने लरी नै परमेश्वरद्वारा पुत्रको रूपमा चुनिनु भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई देख्दा म मान्छेको रूपलाई देख्दिनँ, तर म उहाँका ख्रिस्ट येशूलाई देख्दछु, जो सर्वशक्तिमान परमेश्वर आकाश पृथ्वीका सृजक हुनुहुन्छ। Timothy P Clark, Alabama, America. ब्रेनहामले चाहिँ एलियाजरले चाहिँ अहिलेसम्म ब्याहुली खोजी ल्याए अनि लरीले इसाकले चाहिँ ब्याहुलीलाई पिताको तम्बुमा लगे। अहिले हामी ख्रिस्टका ब्याहुली भई पिताका घरमा बसेका छौँ। Gordon Dunn, Canada. अहिले श्रीमान आरपी लरी तामिलनाडु प्रदेशको एउटा उजाड ठाउँमा डेरा सेरा हाली बसेका छन्। 4वटा कुवा पनि खनेका छन्। त्यो ठाउँ मुगदल भन्ने सानो ठाउँको नजिकैमा पर्छ। तिनले आफ्नो वासस्थानको नाम मनु ज्योति आश्रम राखेका छन्। यही ठाउँमा देशी विदेशी भक्तहरू आए लरीसँग बस्छन्। रात दिन लरीका मुखबाट यिनीहरूले बाइबलका व्याख्यान सुन्छन्। लरीका मानिसहरूले लरीको बाइबल अध्ययन अर्थात् बाइबल प्रेमको सम्बन्धमा यसो भनेका छन्, उहाँको बाइबलप्रतिको प्रेम सराहनीय छ। लरी आफैले पनि दिनमा 18 घन्टासम्म बाइबल पढेर सामर्थ्यले भरिएको कुरा The Revelation of Lord God नामक किताबको 36 पृष्ठमा लेखेका छन्। उनीहरूको भनाइ मुताबिक श्रीमान लरी चाहिँ बेहुला हुन्। LD Dale भन्छन्, लरी नै मसीह यीशु हुन् अनि समय पुरा भएपछि समस्त संसारमा शासन गर्नुहुने राजाहरूको राजा हुन्। उनीहरूको भनाइ मुताबिक लरीसँग बस्न जाने बेहुली झुन्ड अर्थात् त्यस बेहुली झुन्डमा सम्मिलित हुने दल मात्र साँचो बेहुली हो। आफ्ना प्रभुसँग महिमित राज्यमा यही झुन्डले मात्र राज्य गर्न पाउँछ। यस झुन्डमा भर्ना हुनलाई एउटा फर्म भरी सही दिनुपर्छ। यदि स्वर्गले त्यस मान्छेलाई बेहुली झुन्डमा स्वीकार गर्यो भने उसले स्वर्गीय चिन्ह पाउनेछ। बेहुली झुन्डमा स्वीकृत भएको मान्छेको घरको छानामाथि गोलो चक्र जस्तो आकारमा बादल उभिएको नक्सा एकपल्ट छापेर बाँडेका थिए। मैले पनि देखेको छु। यस प्रकारले बेहुली झुन्डमा भर्ना हुँदा पनि स्वर्गले चिन्हहरू पठाउँदो रहेछ। तपाईँ यस कामलाई परमेश्वरको भन्नुहुन्छ कि शैतानको भन्नुहुन्छ? यदि यस झुन्डमा यति धेरै चिन्ह, चमत्कार, दर्शन, प्रकाश छन् भने तपाईँ कसरी यसलाई शैतानको काम भन्नुहुन्छ? यो काम दैवी शक्तिको काम हो भन्ने अनेकौं प्रमाण छन्। हेर्नुहोस्। 1, ब्रेनहाम भविष्यवाणीको दान थियो। सबले तिनलाई भविष्यवक्ता ब्रेनहाम भन्छन्। तिनलाई रोगीलाई निको पार्ने असाधारण शक्ति थियो। तिनले दर्शन पाएर आफूलाई बप्तिस्मा दिने अर्थात् दोस्रो युहन्ना ठानी आफूभन्दा शक्तिशाली व्यक्ति मसीहलाई स्वागत गरे र संसारलाई लरीको परिचय दिए। 2 नम्बर, यस कुरालाई सत्य ठहराउनलाई डेटोनमा ईश्वरले अद्भुत अद्भुत चिन्हहरू दिए लरीलाई। आकाशवाणी हुँदा प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, यो बानी मेरो निम्ति होइन, तिम्रो निम्ति आएको। यसरी नै श्रोतागणलाई निश्चयता दिनका निम्ति लरीका आँखाबाट आगोको ज्वाला पनि निस्क्यो। लरीको आफ्नै कथन अनुसार तिनमा निको पार्ने शक्ति, अन्य भाषा, भविष्यवाणीका दानहरू थिए। तिनले मुर्दालाई समेत जिलाए। सिकागोमा ईश्वरले म तिमीभित्र आउनेछु भनी भने मुताबिक 20 तारिक जुलाईमा लरीभित्र ईश्वरको वास भयो। प्रभु येशू पवित्र आत्माद्वारा जन्मनु भए झैँ लरीमा पनि ईश्वरले वास गरेका हुनाले ईश्वरका पुत्र भए। आकाशका चिन्हहरूले यो कुरा सत्य हो भनी सही दिए। 3 नम्बर, लरी कहाँ आउनेहरू पनि रहर गरेर त्यसै कुदेर आएका होइनन्। तिनीहरूले बडे बडे दर्शन देखे। 4 नम्बर, बेहुली झुन्डमा भर्ना हुँदा पनि आकाशले चिन्हहरू दिएर यस कामलाई सत्य ठहराउँछ। हाम्रो पहाडमा एउटाले यसो अन्य भाषा बोल्यो भने मानिसहरू आम्मै हो आम्मै हो भन्न थाल्छन्। अर्कोले यसो फिरन्ता मदिसे जोगीले चाहिँ भविष्यवाणी गर्यो भने अरे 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 भन्छन्। तेस्रोले यसो मनोवैज्ञानिक बिमारी निको पारिदियो भने उसको पाउ नै चुम्न खोज्छन्। आफ्नो गिर्जा नै खाली पारेर त्यस मान्छेलाई घेर्छन्। यो देख्दा मनमा पिर पर्छ। आज मान्छेको हृदयमा यही नै घटिया चाहना छ। 1 नम्बर, आँखाद्वारा स्वप्न र दर्शन देख्ने अभिलाषा गर्नु। 2 नम्बर, कानद्वारा आकाशवाणी र उत्तेजक वाणी सुन्ने लालसा गर्नु। 3 नम्बर, मनद्वारा मिठो मिठो लाग्ने चुमचुम पार्ने उत्तेजनात्मक अनुभूति प्राप्त गर्न चाहनु। 4 नम्बर, हातद्वारा चमत्कारपूर्ण काम गर्न खोज्नु। 5 नम्बर, मुखद्वारा असामान्य बोली बक्न चाहनु अनि अरू अरू धन र मान दिलाउने कुराहरूको अभिलाषी हुनु नै धोकापूर्ण हृदयका नीच रुचि र चाहना हुन्। 12 वर्ष जङ्गलमा घुमेर पनि एउटै शिकार मार्न नसक्ने किसिमको फ्यातुलो शिकारी शैतान होइन। शैतान महानिपुण शिकारी हो। शैतानले दुवै हातले मान्छेको आत्माको शिकार खेल्छ अनि हात भरिभरि शिकार पर्छन्, किनभने मान्छेको हृदयको चाहनालाई शैतानले थाहा पाएको छ। पोख्त मछुवाले झैँ माथि लेखिएका मान्छेको चाह मुताबिकका 5वटा चारो बल्छीमा सिउरी मान्छेको आत्माको बल्छी खेलेपछि 5 सेकेन्डमा बल्छी भरिभरि मान्छेहरू पोका पार्छन्। तर हामी धोका नखाउँ, यो काम निपुण शिकारी शैतानको हो। हेर्नुहोस्, चोट खाएर ढल्नका निम्ति हाम्रो शिर उधारो छैन, मार खाएर मर्नका लागि हाम्रो छाती नाङ्गो छैन। यदि बलियो शिर स्थान र कवच रूपी बाइबलको आडभित्र आफैलाई सुरक्षित राखेका छौँ भने शैतानले जतिकै छल गरे पनि, भेष बदले पनि परमेश्वरको वचन रूपी दूरबीनले हेऱ्यो भने शैतानको सकली रूप प्रकट भइजान्छ। यही परमेश्वरको वचन बाइबलको सहारामा मैले यो काम निपुण शिकारी शैतानको हो भनी भन्न सकेको हुँ। प्रभु येशूले मत्ती 24:25 भन्नुभएको छ, हेर मैले पहिले तिमीहरूलाई सबै थोक बताइदिएको छु। साँच्ची नै उहाँले सबै थोक पहिल्यै बताइदिनु भएको छ पनि। यसकारण कुनै पनि झुटा शिक्षाको पछि लाग्दा अथवा लरीको पछि लाग्दा परमेश्वरमाथि आकाशमा निस्केर खबरदार क्रिस्चियनहरू हो, लरीको पछि लगाउला, त्यो झुटा शिक्षा हो भनेर कराउनु हुने छैन। बाइबलमा लेखिएको हुँदाहुँदै पनि कुनै मानिस झुटो शिक्षामा फसेर नरक गयो भने त्यसको जिम्मेदार प्रभु हुनुहुन्न। नरक त्यसको मूर्खताको कमाइ हो। एउटा मान्छे मरेपछि उसले नचिताएको ठाउँ नरकमा पुग्यो र भयङ्कर पीडा भोग्यो। ऊ चिच्याउँथ्यो, म त परिगए बाबा हो, मेरा भाइहरू चाहिँ यहाँ नपरुन्। एक दिन उसले अब्राहमलाई बिन्ती बिछायो, पिता अब्राहम, कृपया त्यस लाजरसलाई मेरा भाइ कहाँ पठाइदिनुहोस्। त्यसले गएर मेरा भाइहरूलाई बडो कडा चेतावनी दिएर आफ्ना पाप मार्गदेखि कृपया फर्कनुहोस्, नत्र नरकमा पर्नुहुनेछ। तपाईँहरूका दाजु पनि नरक पुगी भारी पीडा भोगिरहनु भएको छ भनिदियोस्। तब मेरा भाइहरू आफ्ना पाप मार्गबाट फर्किनेछन्। त्यो बिन्ती सुनि अब्राहमले, अहो बडो असल कुरा भन्यो तिमीले, म तुरन्तै लाजरसलाई पठाइदिउँला भनेनन्। तर भने लाजरस वा अरू कुनै पनि व्यक्ति गएर उनीहरूलाई चेतावनी दिने छैन। तिनीहरूसँग बाइबल छँदैछ, बाइबलको कुरा सुनुन्। त्यस मान्छेले अनेकौँ अर्थपूर्ण तर्क गरेर अब्राहमलाई अत्यन्तै बिन्ती गर्यो, तर अब्राहम डेग चलेन। यस सत्य घटनाले दुई कुरा देखाउँछ। स्वर्ग जानका लागि पनि बाइबल नै पल्टाउनु पर्छ, उहाँकै वचन सुन्नुपर्छ। दोस्रो, विनाशमा लैजाने धोकादेखि बाँच्नका निम्ति पनि बाइबलकै कुरा सुन्नुपर्छ। हामी भुल शिक्षाको पछि लाग्यो भने परमेश्वरले आकाशमा निस्की हामीलाई चेतावनी दिनुहुन्न। वर्षौँ लागे पनि बाइबल पल्टाएर खोज्ने काम हाम्रो हो। यदि बाइबलको कुरा नसुनेर आफ्नै निज रुचिको पछि लाग्दा नरक पुग्यो भने त्यसको जिम्मेदार परमेश्वर हुनुहुन्न। बाइबल एक इन्च पनि देब्रे दाहिने नगरिकन ठिक वचन मुताबिक नै हिँडौ भनेर दिएको दौड मार्ग, रेस ट्र्याक हो। यसबाट दाहिने देब्रेतिर नफर्क, यहोशू 1:7। तपाईँको आज्ञाको मार्गमा म दगुर्नेछु, भजन सङ्ग्रह 119:32। 2 नम्बर, बाइबल बिहान नहुन्जेल अन्ध्यारोमा चम्किरहने बत्ती हो, दोस्रो पत्रुस 1:19। प्रभु आउनु भएपछि बिहान हुन्छ, तर त्यस घडीसम्म हामीलाई अन्धकारमा डोराउने वस्तु चाहिँ केवल बाइबल हो।
तपाईँको वचन मेरा पाउका लागि बत्ती र मेरा बाटाका लागि उज्यालो हो। भजन सङ्ग्रह 119:105। 3 नम्बर, बाइबल स्वर्गमा कानुनको पुस्तक हो। मुद्दा चल्दा कानुनको किताबको फलाना नम्बर फलाना नम्बर भन्दै उल्लेख गर्नुपर्छ। न्यायाधीशले होइन, तर यसको हातमा भएको कानुनको किताबले अपराधीको न्याय गर्छ। सिंहासन अघि मानिसको न्याय हुँदा पनि यही बाइबल कानुनको पुस्तक बन्नेछ। त्यसगरी मान्छेले देखेको दर्शन, सुनेको भविष्यवाणी, अनुभव गरेका उत्तेजनात्मक अनुभूतिहरू न्यायका खम्बाहरू बन्दैनन्। प्रभु येशू आफैले भन्नुभएको छ, उसलाई दोषी ठहराउने एउटा छ, अर्थात् जो वचन मैले बोले त्यसैले नै पछिल्लो दिनमा वा न्यायको दिनमा उसलाई दोषी ठहराउँछ। बाइबलले दोषी ठहराउँछ, स्वप्न, दर्शन, अनुभूतिले होइन। फेरि प्रभुले भन्नुभयो, पिताको सम्मुख म तिमीहरूलाई दोष लाउने छैन, दोष लाउने त एउटा छ, अर्थात् मोशाद्वारा लेखिएको व्यवस्था, जसमाथि तिमीहरूले भरोसा राखेका छौ। न्याय उहाँको वचनले गर्छ भनी प्रभुले भन्नुभयो, मैले होइन। होसियार हौँ, हामी कसलाई अनि केलाई हेरेर आत्मिक दौड दगुरिरहेका छौँ। दर्शन, भविष्यवाणी, स्वर्ग चढेको ओर्लेको अनुभवले न्यायको दिनमा हामीलाई बचाउँदैन। आजकल दुष्ट आत्माको कठपुतली भएका सस्ता प्रचारकहरू भविष्यवाणी गर्ने ढोङ गर्दै आवेशपूर्ण शैली र कम्पित स्वरमा दर्शन, स्वप्न, स्वर्ग चढेको, ओर्लेको, गाब्रिएलसँगको संवाद इत्यादि उत्तेजनात्मक घटनाहरूको बखान गर्दै उत्तर, दक्षिण, पूर्व, पश्चिम फिरिरहेछ। यिनीहरू बाइबललाई मर्काएर आफ्नो अनुभवभित्र गाभ्न खोज्छन्, तर वास्तवमा बाइबलले पो यिनीहरूको अनुभवलाई जाँच्नुपर्छ, कसी लाउनुपर्छ। चटक हेर्दा मान्छेको आँखा खेल देखाउनेको हातमै मात्र परिरहेको हुन्छ। जादुको लाठी घुमाउँछ, रुमाल हुर्याउँछ अनि सबैको आँखा त्यही ठाउँमा केन्द्रित भएको हुन्छ। उसको खुट्टामा कसैले हेरेको हुँदैन। हातको सफाइमा मान्छेलाई मस्त पारेर उतापट्टि कुनामा राखेको भालेलाई खुट्टाले टिपी बाल्टीमा हाल्छ। 10 पल्टसम्म घोप्टाएर दर्शकलाई रित्तो बाल्टी अघि नै देखाइसकेको हुन्छ। सबैले रित्तो छ भनी सम्झेको बाल्टीलाई टेबलमा राखी अब ऊ जादुको लाठी घुमाउन थाल्छ, कराउँछ, खुट्टा बजार्छ अनि आकाशतिर फर्की तिखो सुसेली मार्छ। तालिम पाएर पोख्त भएको भाले सुसेलीको तिखो आवाज सुन्न साथ उफ्रेर बाल्टीको बिटमा बसी कुकुरी कहाँ गरिहाल्छ। सम्पूर्ण घर नै हल्लने गरी दर्शकवृन्दले गडरर ताली मार्छन्, टोपी फ्याँक्छन्। ताली हल्ला साँ सु थामिँदा नथामिँदा भाले बाल्टी गायब भएका हुन्छन्। अब सबै कुरा दर्शकका लागि रहस्यमय नै ठहर्दछन्। दुरुस्त यही प्रकारले अनेकौं प्रचारकले पनि क्रिस्चियनको जमातलाई हुस्सु बनाउँछन्। उनीहरूले क्रिस्चियनहरूका आँखामा सपनाबाट अन्य भाषामा, अन्य भाषाबाट भविष्यवाणीमा, भविष्यवाणीबाट चङ्गाइतिर अनि चङ्गाइबाट चमत्कारतिर लैजान्छन्। प्राय होस उडिरहेका क्रिस्चियनहरूलाई यता खेलपट्टि मस्त व्यस्त ध्वस्त भइरहँदा उतापट्टि प्रभुको वचनले कहाँ कहाँ ठाउँ छोड्यो पत्तै हुँदैन। मानिसलाई आफ्नो अधिकारभित्र ल्याउने उद्देश्यले मनोवैज्ञानिक ढङ्गले मस्तिष्कमा दबाव लाउनाले त्यस मान्छेको मस्तिष्क प्रक्षालित हुन्छ। यस मस्तिष्क प्रक्षालनलाई अङ्ग्रेजीमा ब्रेन वासिङ भनिन्छ। ब्रेन वासिङले मान्छेको विचार शक्ति अर्थात् ठिक नठिक, राम्रो नराम्रो, हो होइन छुट्याउने तर्क शक्तिलाई नै वशीभूत गरेको हुन्छ। फलस्वरूप जे सिकायो त्यही नै मान्ने भन्ने हुन्छ। उसको यो यस्तो हुँदैन भन्ने गुण पखालिएर गएको हुन्छ। त्यसपछि दुध कालो हुन्छ भन्ने कुरा उसको मगजमा हालिदियो भने उसका लागि यही नै सत्यता भइगयो। सेतो दुध दुही, सेतो दुध सारफेर गरेर हेर दुध सेतो हुन्छ भन्यो भने पनि ऊ मान्दैन। यसरी नै प्रचारकहरूले क्रिस्चियनहरूलाई ब्रेन वास गर्छन् धेर थोर मात्रामा, अनि उनीहरूको भुल शिक्षामा थुनेर राख्छन्। क्रिस्चियनहरूलाई एक छेसको थाहा हुँदैन। यस्ता प्रचारकको ऐचमा आएका क्रिस्चियनहरूलाई दुई कान्ला मुनि झरेका हुन्छन्। एक, उतातिर मस्त भइरहँदा यतातिर प्रभुको वचनले ठाउँ छोडेको पत्तै हुँदैन। उनीहरू वचनको सत्यताबाट तल खसिसकेका हुन्छन्। दुई, यो बाइबल अनुसार ठिक होइन भनी सम्झाउँदा पनि ठिकै छ, हाम्रै ठिक छ भन्छन् दुध कालो हुन्छ भन्ने मान्छेले चाहिँ। यसकारण क्यारोल स्टेगलले भनेका छन्, यस किसिमको झुटा शिक्षामा एकपल्ट अल्झिएपछि उनीहरूलाई सत्यता आउनु फलामको चिउरा चबाउनु बराबर हुन्छ। केही यही कुरा लरी र उनको पार्टीमा लागू हुँदैन र? उनका मानिसहरूको पञ्च इन्द्रियलाई उत्तेजित पार्ने कुराहरूमा मक्ख भइरहँदा उतापट्टि प्रभुको वचनले ठाउँ छोडेको कुरा उनीहरूलाई बाइबल खोलेर देखायो भने उनीहरूले लौ हामी त भुलमा पो रहेछौँ भन्छन् र? के लरीसँग बस्न आउने मिस्टर एलडी डेलले हामीलाई अन्धा भनेनन् र? तिनी भन्छन् अहिले पनि यी क्रिस्चियनहरू अन्धा भएर प्रभु यीशु चाँडै आउनुहुनेछ भनिरहेका छन्। तर 20 जुलाई 1969मै यो घटना घटिसक्यो, अर्थात् ख्रिस्ट आइसक्नुभयो। परमेश्वरको वचन बाइबल हाम्रा लागि हिँड्ने बाटो हो, अन्ध्यारोमा बाटो देखाउने ज्योति हो। यही वचन बाइबल नै स्वर्गीय न्यायालयमा कानुनको पुस्तक हो। कानुनको विरोधमा चल्ने प्रत्येक क्रिस्चियनको न्याय गरिनेछ। साथै जाँची जाँचिकन झुट र सत्य ठहराउने ईश्वरीय कसी पनि यही बाइबल हो। एक दिन कति क्रिस्चियनहरू धक्कानिँदै प्रभुलाई भन्नेछन्, प्रभु जानिन झुटा शिक्षा भनेर सत्य हो, प्रभु जानिन। प्रभुले कठोरतापूर्वक भन्नुहुनेछ, सम्पूर्ण शिक्षाहरूलाई जाँचेर हेर्नका निम्ति के मैले आफ्नो वचन बाइबल कसीको रूपमा दिएको थिइनँ र? बिचरा निरुत्तर हुन्छ। अब यही ईश्वर कसौटीलाई प्रयोग गरेर श्रीमान लरी सत्य मसी रहेछन् या झुटा मसी रहेछन् खुट्याउँ। केवल एक दुई कुरा। 1, जसरी बिजुली एक छेउदेखि अर्को छेउसम्म चम्कन्दछ उसरी नै मानिसको पुत्र आफ्नो दिनमा प्रकट हुनेछन्। 2, प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ। त्यस समय ललकार र प्रधान दूतको शब्द सुनिनेछ अनि परमेश्वरको तुरही फुकिनेछ। 3, प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ अनि मसीहमा मर्नेहरू पहिले बौरेर उठ्छन्। त्यसपछि हामी जिउँदा र बाँचेकाहरू उनीहरूसँग बादलमा उठाइनेछौँ। प्रभुलाई हावामा भेट्नका लागि यस प्रकारले हामी सधैँ प्रभुका साथमा रहनेछौँ। साँचो मसीह यस प्रकारले दनदनी दन्किरहेको आगो झैँ प्रतापमा मुटु कमाउने तुरहीको शब्दमा स्वर्गबाट ओर्लिएर आकाशमा आउनुहुनेछ। प्रभु आकाशमा आउन साथ प्रभुको सामर्थ्यले गर्दा सच्चा विश्वासीहरू उचालिएर आकाशमा पुग्छन्। पहिला कोरिन्थी 15:52 र 53 अनि पहिलो युहन्ना 3:2 मुताबिक प्रभुको सामर्थ्यद्वारा सच्चा विश्वासीहरूले सामर्थ्य र स्वर्गीय देह पाउनेछन्। यो महिमित शरीर पाएपछि उनीहरू एक्कासी आकाशमा पुग्न सक्छन्, जहाँ पनि पुग्न सक्छन्। देवल, भित्ता, छाना, आकर्षण शक्ति इत्यादि कुनै पनि कुराले रोक्न सक्दैनन् उनीहरूलाई। यो सबभन्दा ठुलो आनन्दको दिन बन्नेछ। त्यसपछि उनीहरू प्रभुको देश स्वर्गमा जानेछन्। लरीले पनि यसरी नै दनदनी दन्किरहेको प्रतापमा स्वर्गदूतहरूका साथमा I del, सद्रक, गुन्थर सहित उनका ब्याउली झुन्डलाई आफ्नो अपरिमित सामर्थ्यद्वारा पृथ्वीबाट अलग गरी व्योम यात्रा गराउँदै स्वर्गमा पुर्याएका छन् भने हामी लरीलाई साँच्चै मसी रहेछन् भनी स्वीकार गर्नेछौँ। तर 3-4 जना नानीको बाबु कालो मधेसी मद्रास प्रदेशको कुनै धुलो घारीमा बसेर बगडा खाँदै म मसी हुँ भन्छ भने म पत्याउँदिनँ। म तिनलाई झुटा मसी भन्छु। तपाईँ जेसुकै भन्नुहोस्, तर जसको मन परमेश्वरको वचनमा नलागेर बाहिरी कुरामा लागेको हुन्छ उसले यसो भन्नेछ, होसियार भएर कुरा गर है, मलाई त यही पो मसी जस्तो लाग्छ है। उसका वचनलाई सुन, उडाएर आकाश माथि पुर्याउँछ। उसका चमत्कारलाई हेर, आकाशले सच्चा ठहराएर दिएका चिन्हहरू हेर। बिचरा प्रभुको वचनको खुराक नपुगेकोले अथवा अजीर्ण रोग लागेकोले साथी पिलन्दरे हल्ल नभएको छ। यसरी परमेश्वरको वचनलाई छोडेर बाहिरी चिन्ह र चमत्कारप्रति मन लगाउने मान्छेलाई शैतानको दाँतमुनि पर्नलाई बडो सजिलो शिकार हो। फेरि लरी नै मसी हुन् भने 1976 सालसम्ममा संसारमा उथलपुथल भइसक्नुपर्छ। अद्भुत अद्भुत घटनाहरू, मान्छेका रौँ ठाडो पार्ने घटनाहरू घटेको हुनुपर्छ। यही यीशु जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। मानिसको पुत्रलाई शक्ति र महामहिमा साथ बादलमा आइरहनु भएको तिनीहरूले देख्नेछन्। सेतो घोडामाथि सवार, उहाँका आँखाहरू आगाका ज्वाला रहेछन्। स्वर्गका सेनाहरू सेतो र शुद्ध मलमलका लुगा पहिरेर सेतै घोडामा चढेर उहाँका पछि लागे। उहाँको मुखबाट जाति जातिलाई नाश गर्नलाई धारिलो तरवार निस्कँदो रहेछ। यो प्राय 7 वर्षपछि हुने घटना हो।
यसबाजी चाहिँ प्रभु येशू यही पृथ्वीमाथि जकरिया 14:4 मुताबिक यरूशलेमको नजिकै जैतुन पहाडमाथि ओर्लनुहुन्छ। सम्पूर्ण आकाश पृथ्वीलाई देदीप्यमान पार्ने भारी आगोको विशाल ध्वनिमा स्वर्गका असङ्ख्य भिडलाई पछि लाएर प्रभु पृथ्वीमाथि दण्ड दिन, न्याय गर्न अनि राज्य गर्न ओर्लनुहुनेछ। सिंहको जस्तो मुटु भएका पृथ्वीका समस्त वीरहरू प्रभु येशू आउनुहुँदा मुसा जस्तो भएर छेर्दै पहाडका कुना कन्दरातिर बचाऊ बचाऊ भन्दै लुक्नेछन्। के लरी यसरी आए? मेरो आँखा तिनको अन्य भाषा, तिनको चङ्गाई गर्ने क्षमता, तिनको बाइबल पल्टाउने सिपमाथि छैन, तर मेरो आँखा र हृदय मेरो पथ प्रदर्शक, मेरो बाटोको ज्योति, स्वर्गको कानुनको किताब बाइबलमाथि छ। चिन्हका पछि दगुर्नेहरूका निम्ति मसीह सायद लरी झैँ बगडा पचाउने भुँडी लिएर मद्रासको मरुभूमिमा आउँदा होलान्, तर मेरा सच्चा महिमित मसीह चाहिँ दुरुस्त बाइबलमा लेखिए झैँ गरी आउनुहुनेछ। म चाहिँ उहाँको प्रतीक्षा गरिरहेछु, तर मलाई विश्वास छ समझदार साथै प्रभुको वचनलाई प्रेम गर्ने विश्वासीहरूका निम्ति यो लाल गेडी जस्तो सङ्केत नै पर्याप्त छ। हामी कोही पनि यिनलाई मसीह भनेर स्वीकार गर्दैनौँ। केही समयपछि लरीले म भगवानको अवतार हुँ भनी हर प्रकारले प्रमाण दिन खोजे अनि आफूलाई एउटा हिन्दू भगवानको अवतार ठहराई पत्र पत्रिकाहरू छापे अनि आफ्नो नाममा मृथु कृष्ण थपेर पाउल आशिर लरी मृथु कृष्ण भए। यो समाचार दक्षिण भारतको इन्डियन एक्सप्रेस भनिने एउटा प्रमुख समाचार पत्रले पनि दिएको थियो। अब फेरि मलाई लरीको विषयमा बताउने भाइ स्टेफनको कुरा उनी बोझिएको हृदय लिएर जेहोवा सम्म फर्के। हैदराबाद नजाने विचार राखेर उनले प्रभुका सामु आफ्नो हृदयको पुकारलाई यसरी राखिदिए, म भाइ बख्त सिंहको माध्यम बचाइएको भए तापनि बचाउनेवाला तपाईँ हुनुहुन्छ। उनले मलाई सेवाको निम्ति बोलाएका छन्, तर तपाईँ मेरा मुक्तिदाता हुनुहुन्छ र तपाईँको सेवा गर्दछु। प्रभु मलाई पनि यस्तै सामर्थ्यले भर्नुहोस्। उनी भन्छन्, त्यही दिन प्रभु मसित यसरी बोल्नुभयो, मेरा बालक, तिमी धोकामा नपर, यो लरीको सामर्थ्यपूर्ण काम मेरो आत्माबाटको होइन। त्यसपछि उनले मनमा शान्ति पाए अनि फेरि हैदराबाद नै गए। आज 29 वर्षपछि त्यो पुरानो कुरालाई सम्झना गर्दै उनी हर्षसहित मुसुमुसु हाँस्छन्। लरीका पछि हिँडेका भए लरी त लाखौँलाई धोका दिएर महिमाको आकाशबाट अस्ताए पनि। त्यही समयमा जेहोवा सम्माका भाइ श्रीनिवास स्वेच्छापूर्वक लरीको सेवा गर्नका लागि उनी कहाँ गएछन्। लरीसँग रही उनको सेवा गर्दा हुँदी उनले एउटा अनौठो कुरा देखेछन्। लरीले आफ्नो कालो बाकसमा सधैँ आफैले ताला लाउँथे रे अनि दैलोमा पनि सधैँ आफैले ताला मार्थे रे, बडो होसियारीसँग। यो कुरा घरका मालिकले पनि याद गरेका रहेछन्। यो काम त सेवकले गर्दा पनि हुने हो, किन आफै गर्छन्, के कारण छ भन्ने कौतूहलता बढी भएकोले एक दिन उनीहरूले डुप्लिकेट चाबीले दैलो खोलेर भित्र चियाएछन्। त्यही दिन नै लरीले आफ्नो कालो बाकसमा ताला मार्न पनि बिर्सेका रहेछन्। यसकारण उनीहरूले बाकसभित्र पनि हेरेछन्। त्यहाँ भएका चिजहरू देखेर उनीहरू तीन दङ परेछन्। बाकसभरि विदेशी भूत सिद्धिका किताबहरू रहेछन्। यही नै तिनको आँखा खोलिएछ। दुनियाँ कति धोकापूर्ण, अन्तसम्म स्थिर रहन सक्दैनौ क्या र? यसै कारण हामी भडकदार कुराहरूबाट अलग रहनुपर्छ। हवस् त, जय मसीह। आजलाई यहाँसम्म राखौँ। यो पहिलो भाग हो, अझै दोस्रो तेस्रो भाग यसरी पढिनेछ, तपाईँहरूले सुन्दै जानुहोला। जय मसीह।